यसपालिको हकमा चाहिँ यो आर्थिक वर्षको हकमा 30 लाख बजेट चाहिँ प्रदेश सरकारले प्रदेश पर्यटन मन्त्रालयबाट छुटिएको थियो। त्यो योजना अन्तर्गत हाम्रो यसपालि काम चाहिँ भयो र उपभोक्ताको समितिको उसमा चाहिँ यो काम भएर लगभग 32 लाख बराबरको चाहिँ काम यो आर्थिक वर्षमा सम्पन्न भइसकेको छ। पार्कका संरचनाहरू, दिमाको मूर्तिहरू लगायतका कामहरू र थप यहाँ आवश्यक स्ट्रक्चरहरू थप भएका छन् र काम भएको छ।
यो जुन महत्त्वपूर्ण ठाउँ छ यो दिमालुङ, यसलाई यसको दुई पाटा छ। एउटा हामी जुन ठाउँमा अहिले उभिएका छौँ र यो दिमालुङलाई दिमालुङ स्मारक पार्क भनेर यो दिमा बोजूको मतलब शालिग, त्यसपछि दिमालुङ ढुङ्गालाई व्यवस्थापन यो सोलेनसहित वाबुसहित गरेका छौँ भने यो चाहिँ दिमालुङ स्मारक पार्कको रूपमा यसलाई चाहिँ अब थप यो जुन संरचना बनेको छ यो लगभग लगभग अब 75% संरचना बनिसकेको छ भन्दा हुन्छ। अब यसलाई अलिक व्यवस्थापन गर्ने कुरासँग जोडिएको छ पर्यटनसँग भने अर्को यता पल्लोपट्टिको पाटामा चाहिँ हामीले निकै ठुलो कम्पाउन्डिङ गरेर त्यसलाई चाहिँ दिमालुङ पार्क मात्रै बनाउने र त्यहाँ चाहिँ एउटा पिकनिक स्पटको रूपमा चाहिँ त्यसलाई सुरक्षित गर्ने गरी त्यो अहिले के प्रारम्भिक कामहरू सुरु भएको छ, कम्पाउन्डिङ भएको छ, चर्पीहरू बनेको छ, पानीको व्यवस्था गर्न बाँकी छ र त्यहाँ पिकनिक स्पट बनाउने कुरा र भविष्यमा चाहिँ एउटा हतुवागढीको खास गरी हतुवागढी भनेर गढी दरबारमा आइसकेपछि त्यहाँदेखि यहाँसम्म हामीले पदमार्ग पनि निर्माण गरेका छौँ लगभग 5.5 किलोमिटर। त्यो पदमार्ग भएर यो चाहिँ एउटा हतुवागढीको अर्को महत्त्वपूर्ण गन्तव्य पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्ने गाउँपालिकाको योजना छ। तदनुरूप प्रदेश सरकारले पनि अहिलेसम्म केही केही सालै पछि थोरै थोरै भए पनि बजेटको व्यवस्थापन गर्दै आइरहेको छ।
विभिन्न हाम्रो यो पैदल मार्ग हुँदै यो चाहिँ दिमालुङ पार्कसम्म आउँदाखेरि हाम्रो धेरै मान्छेहरू चाहिँ यो बाटो हिँड्ने र यसमा पर्यटन क्षेत्रभित्र तराईदेखि भित्र यसमा आउने भएको हुनाले धेरै कुराहरूलाई यसमा चाहिँ हेर्न पाउने, चिसो हावापानी, त्यसपछि विभिन्न पर्यटन क्षेत्रमा यसलाई चाहिँ महत्त्वपूर्ण ठाउँहरू हाम्रा विभिन्न यहाँ चाहिँ दिमालुङ पार्क भयो, त्यस्तै गरेर हतुवागढी दरबार, चमेरे गुफा, थलथले पोखरी र जोराल हुँदै यो क्षेत्रसम्म प्रवेश गर्ने हुनाले धेरै चाहिँ पर्यटन यहाँ भित्रिने सम्भावना देख्नाले यसमा धेरै फाइदा हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। त्यस्तो।